चलचित्र पूर्णबहादुरको सारङ्गीले अहिले जुन किसिमको तहल्का पिटेको छ नि, त्यो तहल्का देखेर तहल्का पनि पछारिएको अवस्था छ, तहल्का पनि डराएको अवस्था छ। यस्तो धमाका गरेको छ, हरेक इतिहास हरेक रेकर्डहरू कायम गर्न सफल भएको छ पूर्णबहादुरको सारङ्गी चलचित्रले। कसरी यस विषयमा आज हामी चर्चा परिचर्चा गर्छौँ। विशेष गरी आजको दिनसम्म यो चलचित्रले 15 दिनमा पाइला टेकेको छ र हिजो 14 दिनसम्ममा कति कमायो चलचित्रले, यस विषयमा चर्चा परिचर्चा गर्नेछौँ। त्यसै गरी आज बिहिबारको दिन कति कमाउनेछ र भोलि शुक्रबारको दिनदेखि नयाँ नेपाली चलचित्र रसो दीर्घ आउँदैछ र त्यो आएपछि कस्तो असर पुग्नेछ, यस विषयमा पनि आज हामी चर्चा परिचर्चा गर्नेछौँ। त्यसै गरी चलचित्र बाह्र गाउँ र छक्का पन्जा 5ले आजको दिनसम्ममा 36 दिनमा पाइला टेकेका छन्। विशेष गरी 36औं दिनसम्ममा आइपुग्दा यो चलचित्रले कति कमायो त, विशेष गरी हिजो 35 दिनसम्ममा कति कमायो र आज 36औं दिनमा कति कमाउन सक्ने सम्भावना छ, यस विषयमा पनि आज हामी चर्चा परिचर्चा गर्नेछौँ। बाह्र गाउँ र छक्का पन्जा 5को बक्स अफिस कलेक्सनको बारेमा पनि हामी जानकारी दिनेछौँ है। हामीसँग हुनुहुन्छ रघु ढकालज्यू, स्वागत छ तपाईँलाई यस कार्यक्रममा।
नमस्ते सबैजनालाई।
सबैभन्दा पहिला चर्चा गरौँ सर चलचित्र पूर्णबहादुरको सारङ्गीको बारेमा। चलचित्र पूर्णबहादुरको सारङ्गीले कति कमायो? अब 13 दिनको लगभग डाटा त डिस्ट्रिब्युटरले दिइसकेका छन् होइन। हिजो 14 दिनसम्ममा कति कमायो, 13 दिनमा कति कमायो र आज कति कमाउने वाला छ, यस विषयमा तपाईँले दुधको दुध पानीको पानी नझुक्कै किन एकदमै प्रश्न पार्नुहोस्
यस्तो छ कि अब अझै पनि यो चलचित्र हैन लगभग लगभग 400 भन्दा माथि सोच पाएर नेपाली चलचित्र क्षेत्रमा हंगामा मचाइरहेको छ कि है।
है।
हलहरूमा एकदमै राम्रो सो पाइरहेको छ। जति पनि हलमा यो चलचित्रले सो पाएको छ त्यहाँ हाउसफुलको व्यापार गर्न सफल भएको छ। अकुपेन्सीलाई हेर्ने हो भने पनि 70 देखि 100% अकुपेन्सी देखिएको छ। नर्मली पनि जुनसुकै ठाउँमा 50% त देखिएको छ।
है।
भनेपछि अब यो धमाकालाई हामीले चान्चुन धमाका भन्न मिल्दैन। चलचित्र पूर्णबहादुरको सारङ्गीले इतिहास रच्न सफल भएको छ कि।
अनि कति कलेक्सन गरेछ?
यो चलचित्रको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने
चलचित्रको वितरकले 13 दिनको बक्स अफिस कलेक्सन सार्वजनिक गरिसकेका छन्। यो चलचित्रले 13 दिनमा 25 करोड 40 लाख बराबरको ग्रस कलेक्सन गरेको छ भनेर जानकारी प्राप्त भएको छ।
त्यसै गरी हिजोको दिनमा पनि यो चलचित्रले 2 करोड भन्दा माथि नै ग्रस कलेक्सन गरेको अनुमान लगाइएको छ भने हिजोको दिनसम्म आइपुग्दा यो चलचित्रको टोटल बक्स अफिस कलेक्सन भनेको 27.5 करोड भन्दा माथि नै रहेको अनुमान लगाइएको छ। र नेपाली चलचित्र क्षेत्रमा कबड्डी 4 को रेकर्ड तोडियो, बाह्र गाउँको रेकर्ड तोडेर पनि नेपाली चलचित्र क्षेत्रमा नम्बर 1 बन्न सफल भएको छ, इतिहास रच्न सफल भएको छ।
अति राम्रो, अति सुन्दरम। अनि सर कङ्गुवा त अब गयो होइन,
अब कङ्गुवा त खै त नि आजबाट लाग्ने भनेको के अब ला छैन, गयो। अब
कङ्गुवा गयो होइन। अब कङ्गुवा त अब नलाग्ने नै भयो होइन, फाइनलाइज भइसक्यो।
अब लाग्ने भए त आज लाग्थ्यो नि त नि सर, होइन र? अब इन्डियामा रिलिज भइसकेपछि नेपालमा कसले हेर्छ र? सँगै ला त हो नि हेर्ने, होइन र? अब पहिला जस्तो इन्डियामा लाएर एक महिनापछि नेपालमा ल्याएर आएको चल्दैन फिल्म, सँगसँगै लगायो भने हो होइन। अब त्यही भएर अब कङ्गुवा चाहिँ गयो। अब
कङ्गुवा सिद्धियो है। ल ठिक छ। एकदमै हाम्रो पूर्णबहादुरको सारङ्गी चलचित्रको आतङ्क यति बवाल भयो कि अब यसले चाहिँ कङ्गुवालाई पनि हल्लायो होइन।
कङ्गुवालाई हल्लायो नि, कङ्गुवा त पुरै सातो पुत्लो गएर वितरकहरूले ल्याउनै डरायो नि त। यस भनौँ न यो चाहिँ एकदमै बिग बजेट मुभी हो रे के होइन। अब त्यही भएर त कमाउन सकिन्न कि भने जस्तो लाएर त अब उनीहरूले चाहिँ हात हालेन नि त होइन।
त्यत्रो लगानी गरेर त कहाँ ल्याउँछ र?
त्यत्रो कसले ल्याउँछ त नि होइन, अरू अरू सस्तो सस्तो पाएको भए ल्याउँथ्यो होला, त्यही भएर त ल्याएनन् नि। कसले ल्याउँछ त नि? 32 करोड नेपाली हालेर ल्यायो, मूर्खले ल्यायो मात्रै होइन, यहाँ त अरबै कमाउनु पर्छ यसरी त होइन।
हो
त्यस्तो गरेर कसले ल्याउँछ, बरु नचलाउने होइन।
हो
त्यो एउटा कङ्गुवा नलगाएर हामी नेपाली खाना नपाएर मरिन्न होइन र, फिल्म हेरेर नपाएर मरिन्न।
हो हो
त्यो त अब कङ्गुवा नलाए नलास् हामीलाई त केही मतलब भएन नि, हामीले हाम्रो नेपाली फिल्म हेरिन्छ बसिन्छ होइन र।
हो हो, एकदम अति राम्रो सर, अति राम्रो। अनि पूर्णबहादुरको सारङ्गीको आतङ्क यतिमै सकिन्छ कि आजको बिहिबारको दिन पनि बवाल होला
होइन आज पनि बब्बाल छ सर। आजको एडभान्स बुकिङ मैले हेरेँ होइन बिहानै होइन, त्यो एडभान्स बुकिङलाई हेर्दाखेरि आज पनि यो फिल्मले करोडभन्दा माथि चाहिँ कमाउँछ सर। आजको दिनमा पनि करोडभन्दा माथि कमाउँछ है।
है?
हुन त अब हिजो अस्ति जस्तो बुकिङ अलिकति छैन आजको दिनमा होइन, तर पनि यो फिल्मले आज पनि करोडभन्दा माथि कमाउने सम्भावना देखिएको छ। अब यो चलचित्रको धमाका त चान्चुन छैन है, यसले चाहिँ रस्सो दीर्घलाई समेत धेरै असर पार्ने देखिएको छ होइन। अब भोलिदेखि देशव्यापी रूपमा रस्सो दीर्घ आउँदैछ होइन, त्यो चलचित्रलाई पनि धेरै असर पार्ने देखिएको छ। रस्सो दीर्घले भनौँ न अहिले सोचे जति हलमा सो त पाएन नि त। अब नेपालभरि नै जम्मा 100 स्क्रिनमा यो चलचित्र रिलिज हुँदैछ भनेपछि अब यो खासै धेरै होइन। अब यता पूर्णबहादुरको सारङ्गीलाई 4-5 गुणा बढी छ सो होइन। त्यसैले अब पूर्णबहादुरको सारङ्गीको आतङ्क एकदमै मचिएको छ, जसले विदेशी फिल्मलाई समेत लाखा पाखा लगाइदियो के।
एकदमै सर, अति राम्रो, अति सुन्दर होइन। अब हामी चर्चा गरौँ चलचित्र छक्का पन्जा 5 को बारेमा। चलचित्र छक्का पन्जा 5 को बक्स अफिसमा कति कलेक्सन भयो हिजोको दिनमा?
चलचित्र छक्का पन्जा 5 को बक्स अफिस कलेक्सनमा धमाका मचाउने दिन पनि आज अन्तिम होला। अब भोलिदेखि चाहिँ अब रस्सो दीर्घ आउँदैछ होइन, रस्सो दीर्घले धमाका मचाउनेछ। अब चलचित्र छक्का पन्जा 5 को धमाका मचाउने दिन चाहिँ लगभग लगभग सकियो भन्दा पनि फरक नपर्ला। र यो चलचित्रको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने यो चलचित्रले चाहिँ 35 दिनमा यानि हिजोको दिनसम्म आइपुग्दा 20 करोड 10 लाख बराबरको ग्रस कलेक्सन गरेको जानकारी प्राप्त भएको छ। एकदमै राम्रो हो यो। जस यो चलचित्र बक्स अफिसमा ब्लकबस्टर साबित भइसकेको छ।
अति राम्रो, अति सुन्दर होइन। अब हामी चर्चा गरौँ चलचित्र बाह्र गाउँको बारेमा। चलचित्र बाह्र गाउँले कस्तो तहल्का पिटेको छ पछिल्लो समय र टोटल कलेक्सन कति भयो चलचित्रको, यस विषयमा भनिदिनुहोस्।
यस्तो छ कि अब बाह्र गाउँले पनि उल्का धमाका मचायो होइन। अब त अब बाह्र गाउँको पनि धेरै सो कम भइसकेको छ होइन।
यस
अब जति पनि सो पाएको छ यसले अझै पनि त्यहाँ हाउसफुलको व्यापार त गर्न सफल भएको छ।
यस
तर पनि आजको दिन नै लगभग धमाका मचाउने अन्तिम दिन होला अब बाह्र गाउँको पनि है। भोलिदेखि चाहिँ अब धमाका मचाउनको लागि अर्को एउटा बब्बर शेर मैदानमा आइसकेका छन् हरिहर अधिकारी, जसले नेपाली चलचित्र क्षेत्र हल्लाउने सम्भावना प्रबल मात्रामा देखिएको छ।
यस,
भनेपछि अब बाह्र गाउँको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने यो चलचित्रले हिजोको दिनसम्म 26 करोड 10 लाख बराबरको ग्रस कलेक्सन गरेको जानकारी प्राप्त भएको छ र चलचित्र बाह्र गाउँ पनि 2 नम्बरमा पुग्न सफल भएको छ है। इतिहास रचेको छ। पहिलो नम्बरमा पूर्णबहादुरको सारङ्गी रहेको छ भने दोस्रो नम्बरमा बाह्र गाउँ आएको छ।
अति राम्रो, अति सुन्दर। अनि सर अब भोलि लाग्छ नि रसोदीर्घ चलचित्र, के छ रसोदीर्घ चलचित्रले आगो बाल्ला त?
यस्तो छ कि सर, रसो दीर्घको ट्रेलर हेरिसकेपछि होइन तपाईँहरूलाई एउटै कुरा भन्न चाहन्छु कि नेपाली चलचित्र क्षेत्रमा पनि एक्सन हिरोको बबाल इन्ट्री भयो है। फेरि नेपाली चलचित्र क्षेत्रमा एक्सन गर्नका लागि होइन समीर भट्ट जस्तै धमाकेदार एक्सन हिरोको इन्ट्री भयो भन्दा पनि फरक नपर्ला। तर समीर भट्टको जस्तै जिगर र कलेजो त अलि छैन होइन, तर पनि एक्टिङ चाहिँ धमाका लाग्यो मलाई सर होइन। उनको एक्टिङले चाहिँ लगभग लगभग होइन अब इन्डियातिर पनि धेरै तहल्का पिटेको छ।
होइन, जस उनलाई नेपालको धनुष भन्न मिल्छ सर?
नेपालको धनुष सलमान खानै हुन् नि यार, उनी त एक प्रकारले के धनुषको कुरा गर्ने यार।
ए
लुक्स हेर्ने भने सलमान खान भन्दा उनी हिरो हुन् होइन र त उनी त सलमान खान एक प्रकारले उनलाई त शाहरुख खानै भन्न मिल्छ लुक्सले हेर्ने भने त। अब हल्का जिमसिम गरेर बडी सडी बनायो भने लगभग लगभग होइन समीर भट्टसँग दाँच्न चाहिँ मिल्छ कि उनलाई
एकदमै राम्रो। तर एक्सन त उसले त पुरा उडी उडी हाने है, त्यो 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 पुरा जिम्नास्टिक सिम्नास्टिक नै हाने।
होइन। अब एक्सन त्यो उडी उडी त सबैले हान्छन् सर हेर्नु होइन।
हुन त बडी डबल होला होइन,
त्यो त अब पल्साले रावणमा नि हानेकै हुन् होइन, त्यो भिएफएक्सको काम हो नि त होइन र।
बडी डबलले भिएफएक्सहरूले।
बुढो त उठ्नै नसक्ने मान्छेले नि लात्तो उचालेर हानिहाल्छ होइन, त्यो त सब भिएफएक्सको काम हो नि त। तर असली चाहिँ धमाका केले गर्नुपर्छ भन्दाखेरि अभिनयले। अभिनय चाहिँ जबरजस्त देखिएको छ है, विशेष गरी उनको अभिनय दामी देखिएको छ होइन, र भोइस डेलिभरी पनि दामी गरेका छन् है। र तपाईँले त्यो एउटा हरिहर अधिकारीले एउटा सानो क्लिप सेयर गरेका छन् कि हिन्दी भर्जनको है, तपाईँले हेर्नुभयो कि हेर्नु भएन? ब्रह्मानन्दम हिन्दी बोलेको मलाई त नेपालीमा भन्दा हिन्दीमा हेर्न मजा आउला जस्तो लाग्यो, किनकि हिन्दीमा आयो भने हिन्दीमा नि हेर्नुपर्छ होइन।
यो फिल्म त हिन्दीमा आयो भने हिन्दीमा नि हेर्ने हो
हिन्दीमा चाहिँ अब एक हप्तापछि रिलिज हुने भनेको छ होइन हिन्दीमा,
होइन, कतिपय डायलगहरू हिन्दीमा अझै पावरफुल सुनिन्छ कि।
किनकि पावरफुल होला जस्तो लाग्यो। अब जस्तो नेपालीमा बोलेको अब ब्रह्मानन्दमहरू बोल्दाखेरि कस्तो बच्चा बोले जस्तो भयो नि त होइन, हिरो पनि बच्चा बोले जस्तो लाग्यो नि त घरिघरि होइन। अब हिन्दीमा चाहिँ अलिकति दमदार डाइलेक्ट एकदम त्यो भोइसको वजनदार भोइस आउला जस्तो लाग्यो हिन्दीमा,
होइन, हिन्दीको फेरि तपाईँको त्यो अब जस्तै भोइस रेकर्ड आर्टिस्टहरू पनि बाहुबलीको अनि जसले गरेको थियो नि भोइस रेकर्ड चाहिँ हिन्दीमा तिनीहरूले गरिरहेको नि त, अनि गाना अनि बवाल हुन्छ नि।
त्यही भएर बबाल होला जस्तो छ होइन। जे होस् भनौँ न, रस्सो दीर्घले अब अहिले सुरुवाती दिनमा चाहिँ अलिकति हलमा सो कम पाए तापनि यसले भोलि चाहिँ दर्शकहरूले हेरेर आइसकेपछि वर्ड अफ माउथ यदि बबाल छ भने यो चलचित्रलाई पनि ब्लकबस्टर हुन इतिहास रच्नका लागि इन्द्रको बाउ चन्द्रले पनि रोक्न सक्दैन कि।
अति राम्रो कुरा, अति सुन्दर हुन्छ। अनि अब अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा म यही भन्न चाहन्छु, तपाईँहरूले चाहिँ अब विशेष गरी भोलिको दिनमा है, भोलिको दिनमा कुन चाहिँ चलचित्र हेर्न इच्छा गर्नुभएको छ त होइन, विशेष गरी भोलिको दिनमा रस्सो दीर्घ हेर्नुहुन्छ कि हेर्नुहुँदैन कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनु होला र भिडियो मन परे भने भिडियो लाइक गरेर च्यानल सब्सक्राइब गर्न पनि नबिर्सिनु होला।
अर्को भिडियोमा फेरि यस्तै फिल्म रिभ्यू अक्सर कलेक्सनसँग सम्बन्धित भिडियो ल्याउँछु। त्यति दिनसम्मको लागि have a good time.
Bye bye.